भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि श्रद्धेय नेता नारायणमान बिजुक्छे रोहितज्यू, दबुमा बस्नुहुने विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्रबुद्ध वर्ग, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। र यस्तो महत्त्वपूर्ण अत्यन्त गरिमामय सभामा उपस्थिति जनाउन पाउँदा म खुसी व्यक्त गर्छु। नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएको 33 वर्ष भयो। 33 वर्षमा के कति भए र देश कतातिर लाग्दैछ, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, कृषि उत्पादन आदि इत्यादि ती सबै क्षेत्रमा एक खालको निराशा छ र 33 वर्षको उपलब्धि मूल्याङ्कन गर्दा जनताले उत्साहित हुनुपर्ने त्यति ठाउँ पाएका छैनन्, शासक दलहरूका कारण र सरकारको कारण। तर त्यसरी भनिरहँदा आज हामीले एउटा जुन यसरी अस्पतालको नयाँ भवन उद्घाटन गरिरहेका छौँ, यसले एक खालको पोजिटिभ एनर्जी, एक खालको सकारात्मक सन्देश नगर जिल्लामा मात्र होइन सिङ्गो देशमा प्रवाह गरिरहेको अनुभव हामी गर्दैछौँ। र यो खालको सकारात्मक भनौँ पोजिटिभ मेसेज हाम्रा सञ्चारकर्मी मित्रहरूले प्रवाह गर्नुहुनेछ, ताकि यो खालको उदाहरणबाट हामी सिक्न सक्छौँ, हामी गर्न सक्छौँ र गर्ने जाँगर र साथसाथै नेतृत्व भएको खण्डमा देशमा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र लगायतका क्षेत्रमा हामीले गरी खान सक्छौँ, जनतालाई उत्साहित गर्न सक्छौँ भन्ने त्यो खालको अहिले सकारात्मक सन्देश पनि प्रवाह गर्नुपर्ने अहिलेको आवश्यकता छ। र आज हामी यहाँ उभिरहँदा र एकाएक यो सम्भव भएको होइन भन्ने यथार्थ पनि हामीले उजागर गर्न आवश्यक छ। चटक झैँ कुनै एउटा हिरो फिल्ममा हिरो आए झैँ त्यो खालको मिराकल त्यो सम्भव छैन, थिएन, तर निरन्तरको प्रयास, इमान्दारीपूर्वक प्रयास र निस्वार्थ भावबाट नै यो खालका उदाहरणहरू सम्भव हुने गर्दछन् भन्ने यथार्थ पनि हामीले जनता समक्ष राख्न आवश्यक छ। आज हामी यसरी उभिरहँदा 50-60 वर्ष अगाडिका ती दिनहरूमा फर्कन आवश्यक छ भन्ने मलाई लाग्छ। हामीले ती दिनहरू देखेनौँ, तर हाम्रा अग्रजहरू जसले हिजोको सफाई आन्दोलनको नेतृत्व गर्नुभयो, हिजोको सांस्कृतिक आन्दोलनको नेतृत्व गर्नुभयो, राजनीतिक आन्दोलनको नेतृत्व गर्नुभयो, त्यो आन्दोलन, सफाई आन्दोलन, सांस्कृतिक आन्दोलन, राजनीतिक आन्दोलनको 50-60 वर्ष लामो त्यो राजनीतिक आन्दोलन, सांस्कृतिक सफाई आन्दोलन लगायतका ती आन्दोलनहरूको जगमा आज हामी यहाँ उभिन आइपुगेका हौँ भन्ने त्यो यथार्थ पनि बार बार हाम्रा जनतालाई अवगत गराउनु पर्दछ। होइन भने नयाँ पुस्ताले फेरि पनि जादु चाहनेछन्, जादु खोज्नेछन्, मिराकल चाहियो भन्नेछन्। होइन, त्यसरी होइन। जग महत्त्वपूर्ण हुने गर्दछ। निरन्तरता, निरन्तरको आन्दोलन, निरन्तरको अभियानबाट मात्र केही उपलब्धिहरू हामी राख्न सक्दछौँ भन्ने त्यो यथार्थ बोध नयाँ पुस्तालाई गराउन आवश्यक छ भन्ने मलाई लाग्छ। आजभन्दा 40-50 वर्ष अगाडि हुनुपर्छ, कम हो भने 40 वर्ष अगाडि हाम्रै भक्तपुर नगरपालिकाका मेयर साहेबहरू, हाम्रै नगरपालिकाका जनप्रतिनिधिहरू च्वाफी बोकेर सडकमा उत्रनुभयो। स्वास्थ्य जागरण, सफाईको महत्त्व र अघि भन्नुभए झैँ अस्पताल पुग्न नपर्ने वातावरण, वातावरणीय सुधार, सरसफाईको आन्दोलन, स्वास्थ्य चेतना, यी लगायतका क्षेत्रमा हाम्रा विगतका 40 वर्ष अगाडिदेखिका हाम्रा जनप्रतिनिधिहरूले निरन्तर जनतासँग मिलेर ती कामहरू च्वाफी आन्दोलन बनाऊ, सरसफाईको आन्दोलन अगाडि बढाउनु भयो। त्यसकारण यो उन्नत स्तरमा भनौँ अथवा भनौँ यो आजको यो आधुनिक र अगाडि बढेको स्थितिमा पुग्नुभन्दा अगाडिका ती पृष्ठभूमिहरू, त्यसको विषयमा पनि अझ हामीले चर्चा परिचर्चा गर्न आवश्यक छ। अनसङ हिरोजहरू, हिजोका च्वाफी बोकेर आन्दोलन चलाउँदाका त्यतिखेरका हिरो हिरोइनहरू, नायक नायिकाहरूलाई पनि सम्झँदै अझ अर्को 50-60 वर्ष निरन्तर अगाडि बढ्ने त्यो अठोट, त्यो तयारी आज पनि हामीले गर्न आवश्यक छ। र त्यसको निम्ति शुभकामना भक्तपुर नगरपालिकालाई, त्यसको निम्ति यो हाम्रो ख्वप अस्पताललाई, साथसाथै सम्पूर्ण हाम्रा अस्पतालहरूलाई र त्यसका नेतृत्वकारी पंक्तिहरू आज हामीले पाइरहेका छौँ। सम्पूर्ण नेतृत्वकारी पंक्तिलाई पनि त्यस अर्थमा शुभकामना, शुभेच्छा म राख्न चाहन्छु, एकजना जनप्रतिनिधि र एकजना नागरिकको हैसियतले पनि। साथसाथै यो ख्वप अस्पताललाई यो स्थितिसम्म पुर्याउनको निम्ति बागमती प्रदेश सभामा हिजोका दिनमा गरेका सङ्घर्षका कुराहरू आज स्मरणमा आइरहेको छ। 100 शैय्याको बेडको अनुमतिको निम्ति हिजो हामीले शासक दलहरूसँग सङ्घर्ष गर्नु पर्यो। सरकार, बागमती सरकार समक्ष, बागमती सरकारसँग हामीले सङ्घर्ष गर्यौँ र त्यसको उपलब्धि आज हामीले उपभोग अथवा अझ अगाडि बढ्नको निम्ति एक खालको वातावरण तयार भयो। अरू त के, अक्सिजन प्लान्टको निम्ति समेत त्यतिखेर सङ्घर्ष गर्नु पर्दाका त्यतिखेरका दिनहरू याद हुँदा यो देशका सरकारहरू, यो देशका शासक दलहरूको मनस्थिति र तिनीहरूको जनताप्रति हेर्ने अथवा तिनीहरूको जिम्मेवारी बोधको लेभल हामी बुझ्न सक्दछौँ। त्यसको ती तितोहरू आज पोख्ने दिन जरुर होइनन्, कुनै दिन हामी त्यसको विषयमा चर्चा परिचर्चा गरौँला। र अघि पनि मैले भने 33 वर्ष भयो तर जनताले परिवर्तन, मौलिक परिवर्तनको अनुभव गर्न पाइरहेका छैनन्। त्यसकारण त कतिपय जिल्लाका कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो न्याय चाहन्छन्, जो प्रजातन्त्र खोज्छन्, जो वास्तविक प्रजातन्त्र चाहन्छन्, गणतन्त्रको वास्तविक रसास्वादन गर्न चाहन्छन्, ती दाजुभाइ दिदीबहिनीहरू आज भक्तपुर हेरेर एक खालको आनन्दको अनुभूति पाएको अनुभव गर्दैछन्। र त्यो एक खालको विश्वास हो। त्यो विश्वासलाई समेत समेटेर यहाँको हाम्रो सिङ्गो टिमले आगामी दिनमा जनसेवाको भावलाई इमान्दारीपूर्वक निस्वार्थ भावका साथ स्वास्थ्य क्षेत्रबाट अझ अगाडि बढ्ने, जनतालाई लाभान्वित गर्ने, जनताको जीवनमा एक खालको सेवा प्रदान गर्ने त्यो खालको अठोट, त्यो खालको प्रतिबद्धता सहित अगाडि बढौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। यो 33 वर्षमा के कस्तो भयो भन्ने कुरा लामो गन्थन चर्चा परिचर्चा आवश्यक छैन। आजको एउटा पत्रिकाले चर्चा गर्यो, उपचार नपाएर 2 सातामै सप्तरीको कञ्चन रूप नगरपालिकाका 5 विपन्न दलितको मृत्यु। आजको एउटा राष्ट्रिय दैनिकको एउटा खबर हो। स्वास्थ्य उपचार नपाएर तल्लो वर्ग, पछाडि परेको समुदायका मानिसहरू 2 जना। अब चिसो आउँदैछ, त्यस्ता खबरहरू तराईबाट कति आउने होलान्। कोभिड होइन, डेङ्गु पनि होइन, सामान्य रोगहरूबाट सामान्य स्वास्थ्य उपचार नपाएर हाम्रा नागरिकहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अकालमा मृत्युवरण गरिरहेको, अब छोप्नै नसक्ने गरी समाचार पत्रहरूमा हामीले उल्लेख भइरहेको हामी देख्दैछौँ। खबर नबनेका, खबरसम्म नपुगेका, पत्रकारहरूको आँखा नपुगेका ठाउँहरूमा के कति भइरहेका छन् हामी अनुमान लगाउन सक्छौँ। यी त खबरहरू भए, छापिए, हामीले बुझ्यौँ, हामीले देख्यौँ, तर आउन बाँकी नआएका, अझ भनौँ लुकाइएका कति खबरहरू होलान्। त्यस विषयमा पनि अझ हाम्रो उच्च सतर्कता, संवेदनशीलता आवश्यक छ भन्ने मलाई लाग्छ। त्यही खबर पत्रिकाले भन्यो, श्रीमतीको नाकको फुली बेचेको पैसा सकिएपछि उपचार पनि रोकियो, घर फर्किएसँगै मृत्यु। यो आजकै खबर हो। हिजो अस्तिका ठुला ठुला पत्रिकाहरू अब हामीले पल्टाइराख्नु आवश्यक छैन, परेन। आजकै खबरले त्यही भन्छ। त्यही खबर पत्रिकाले भन्छ, राम्रो अस्पताल लैजान पैसा नभएपछि घरमै मृत्यु। त्यही खबर पत्रिकामा उल्लेख छ, तर पहुँचवालालाई उपचार खर्चका लागि वर्षमै बाँडियो 10 करोड। देशको प्रजातन्त्र, हामीले उपभोग गरिरहेको प्रजातन्त्र सिंहदरबार के गर्दैछ, कस्तो छ, कस्तो खालको प्रजातन्त्र, यो वास्तविक गणतन्त्र या प्रजातन्त्र हो कि होइन, बहस लामो चलाइराख्न आवश्यक नहोला। यी खबरहरूले प्रश्न पार्दछ। त्यसकारण हामी कति जिम्मेवारीपूर्वक स्वास्थ्य क्षेत्रमा मानिसको जीवन रक्षाभन्दा, मानिसको जीवनको सुरक्षाभन्दा अरू ठुलो कुरा के होला र? अरू घाँस बाँस कपास र शिक्षा स्वास्थ्य त अझ अर्को कुरा होला। त्यसकारण यी विषयहरूमा हामीले अझ ध्यान पुर्याउन आवश्यक छ। हामी सबै जिम्मेवार छौँ। सरकारलाई दबाब दिएर होस् या सरकारसँग सङ्घर्ष गरेर होस्, हरेक नागरिकको बाँच्न पाउने अधिकारको ग्यारेन्टी सुनिश्चितताको निम्ति हामी सबैले आवाज आफ्नो ठाउँबाट, स्वास्थ्य कर्मीहरूले आफ्नो हिसाबले तयारी गर्नुहोला। हामी जिम्मेवारहरू, जनप्रतिनिधिहरू, नागरिकहरूले त्यस विषयमा पनि ध्यान पुर्याउन आवश्यक छ। छोप्नै नसक्ने गरी, लुकाउनै नमिल्ने गरी अघि डाक्टर साहबले भन्नुभयो यो हावापानी अथवा यो हावाको गुणस्तरको विषयमा आजकै गोरखापत्रमा छापिएको छ, अग्रपङ्क्ति अग्रभागमा 85% सवारीमा प्रदूषण समस्या, 85% सवारी साधनमा हामी कस्तो हावा, हामी कसरी सास फेरिरहेका छौँ। र यो देशमा परिवर्तन भयो, परिवर्तन भयो, यो गर्यौँ त्यो गर्यौँ आदि इत्यादि घन्टौँ घन्टा लामो भाषण ठोक्नको निम्ति यहाँका मन्त्रीहरू, स्वास्थ्य मन्त्रीहरू, प्रधानमन्त्रीहरू या शासक दलका नेताहरू तिनीहरू दिन्छन्। तर व्यवहारमा हामीलाई ठुला ठुला लामा लामा त्यस्ता खालका भाषणहरू होइनन्, शब्द होइन व्यवहार, शब्द होइन काम हामीले खोजिरहेका छौँ। प्रजातन्त्रको वास्तविक भावना या प्रजातन्त्रको मर्म भनेको वास्तवमा त्यही नै हो। स्थिति यो छ र हामीले स्थिति बुझेका पनि छौँ र अझ यसमा अब परिवर्तन ल्याउने कसरी त, जनताको जीवन जोगाउने कसरी, उन्नत जीवन, अझ भनौँ उन्नत जीवनको निम्ति हामी कसरी अगाडि बढ्ने, यी विषयहरूमा पनि चर्चा परिचर्चा छलफल आवश्यक छ र हामीले भोगी पनि सक्यौँ। जबसम्म राज्य स्वयंले स्वास्थ्य र शिक्षाको दायित्व या जिम्मेवारी वहन गर्दैन तबसम्म यस्ता खालका समस्याहरू आइरहनेछन्। त्यसकारण हामीले अझै पनि यस विषयमा राज्यलाई जिम्मेवार बनाउन, जसरी हामीले 72 सालको भूकम्पमा 49 जना क्युबाली डाक्टरहरूको टिम यही आँगनमा, हाम्रै यही जनस्वास्थ्य, हाम्रै यही ख्वप अस्पतालको आँगनमा 72 सालको भूकम्पमा 49 जना स्वास्थ्य कर्मीहरूको टोली, क्युबाली टोली, त्यसबाट हामीले स्वास्थ्य उपचार हामीले पाएका थियौँ। त्यसबाट पनि अब हामीले एक खालको भनौँ सेतो पोसाकको सेना जबसम्म हामीसँग राम्रो ढङ्गमा हामीसँग तयारी हुँदैन, न भूकम्प, न कोभिड या न महामारी, न कुनै पनि, त्यसमा हामी एक खालको हामीले जीवन जोगाउनलाई गाह्रो हुन्छ भन्ने कुरा त्यतिखेरको पनि अनुभव हामीसँग ताजा नै छँदैछ। र अघि उल्लेख भएको सन्दर्भमा अलिकति म थप्न चाहन्छु, 365 दिनको ओपिडी सेवाको कुरा हामीलाई थाहा छ। यही भक्तपुरबाट 365 दिन चल्ने मजदुर दैनिक हामीसँग छ। वर्षैभरि हरेक हप्ता नबिराइकन आउने पनि साप्ताहिक छ, श्रमिक साप्ताहिक। त्यसै गरी देशभरिमा सबैभन्दा बढी कक्षाहरू सञ्चालन हुने शिक्षालयहरू, विद्यालयहरू, कलेजहरू हाम्रै जिल्लामा छन्। यस आधारमा यसरी देश र जनताको निम्ति इमान्दारीपूर्वक सेवा गर्नुपर्छ भन्ने एउटा गाइडलाइन दिने नेतृत्व हामीसँग छ। त्यसकारण यी सम्पूर्ण इमान्दारीपूर्वक निस्वार्थ भावका साथ देश र जनताको सेवा गर्ने, यो बाहेक अर्को हाम्रो स्वार्थ छैन भन्ने हाम्रो नेतृत्वको जुन धारणा, भावना, विचार र व्यवहार छ, त्यही नै हाम्रो सम्पत्ति हो। त्यही सम्पत्तिको आधारमा अझ हामी अगाडि बढ्नेछौँ। त्यही ऊर्जाको आधारमा अझ बढी हामी अझ दशकौँ दशकसम्म पनि इमान्दारीपूर्वक सङ्घर्षमा देश र जनताको हितमा हामी अगाडि बढ्नेछौँ। त्यसमा अर्को एउटा यो एक खालको पाइला हो भन्ने लाग्छ यो ख्वप अस्पताल। र अझ अगाडि बढौँ। र आजको यो भेटघाटमा म यहाँहरू समक्ष यति यी शब्दहरू व्यक्त गरेर म बिदा हुन चाहन्छु। धन्यवाद।